ब्रह्म जानान्ति ब्राह्मण भोक्ता भोग्यम प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। अहं ब्रह्मास्मि, म ब्रह्म हुँ, म आत्मा हुँ, मेरो आत्मा नै ब्रह्म हो भन्ने भाव उनीहरूमा थियो। ती ऋषिहरूमा त्यस्तो भाव थियो। अनि उनीहरू ऋषि भए, महर्षि भए, परमर्षि भए, ब्रह्मर्षि भए, काण्डर्षि भए, सप्तर्षि भए। उनीहरू ती भावहरू हुनु पर्यो। त्यस्तै भाव हाम्रा मनभित्र जागेपछि मात्र ब्राह्मण वा ऋषि भइन्छ। हामी त जन्मिँदै ब्राह्मण हुन्छौँ नि, होइन? जन्मनो जायते शूद्र संस्कार द्विज उच्चते भन्छ शास्त्रले। फेरि जन्मिँदाखेरि त सबै शूद्रकै रूपमा जन्मिएका हुन्छन्। उसले जब त्यो 15वटा संस्कार गर्छ नि, षोडश संस्कार त एउटा मरेपछि गरिने हो। षोडश संस्कार पूर्ण हुनका लागि त मर्नुपर्छ। अनि 15वटा संस्कार गरिसक्दाखेरि चाहिँ ऊ ब्राह्मण हुन्छ। र पनि उसँग एउटा संस्कार रहिरहन्छ, त्यो मरे पछाडि गरिदिने संस्कार पूर्ण भएपछि मात्रै उसले ब्राह्मणत्व प्राप्त गरेको हुन्छ। त्यो मरेपछि गरिने संस्कार भएन भने उसको एउटा रहिरहन्छ, ऊ ब्राह्मणत्व पूर्ण रूपमा ब्राह्मणत्व प्राप्त गर्न सकेको हुँदैन। तर आज ती कुराहरू लागू हुँदैनन्। अब कसले षोडश संस्कार गर्यो त अहिले? कसैले गरेको छैन, कसैले गर्दैन। र पनि अब ब्राह्मण ब्राह्मणै भइरहेको छ, क्षेत्री त क्षेत्री नै भइगयो, वैश्य वैश्यमै बसिराखेको छ, शूद्र शूद्रै भइगयो। अब शूद्रले संस्कार गरे पनि ऊ शूद्रबाट उँभो आउन सकेन, वैश्यले संस्कार गर्दा पनि उँभो आउन सकेन, क्षेत्रीले संस्कार गर्दा पनि उँभो आउन सकेन, ब्राह्मणले संस्कार ब्राह्मणले त गर्नै पर्दैन, जातै ब्राह्मण छ, उसलाई अब त कसैले हटाउने वाला पनि छैन। उसको त जन्मजात ब्राह्मण, जन्म नजायते ब्राह्मण। त्यस्तै भाव हाम्रा मनभित्र जागेपछि मात्र ब्राह्मण वा ऋषि भइन्छ। त्यो भाव जाग्नलाई साधना हुनु पर्यो, अध्ययन हुनु पर्यो, चिन्तन हुन आवश्यक छ। साधनाले मात्रै पनि पुग्दैन, अब साधना गर्न अध्ययन हुनु पर्यो। साधना र अध्ययन भएर मात्रै हुँदैन, चिन्तन मनन हुनु पर्यो, त्यसका जपहरू हुनु पर्यो, नियम आचरणहरू हुनु पर्यो। अनि तम ह देवम आत्मबुद्धि प्रकाशम भन्छ, अनि मात्रै आत्मामा बुद्धि प्रकाश हुन्छ। उसको आत्माले देख्छ, भित्री आँखा खोल्छन्। अहिले बाहिर छालाका आँखा त खोलिरहेका छन्, अब यी छालाका आँखाले भनेको रमाइलो संसार हेर्ने भयो, तर अब भित्रीका आँखाले भनेको चाहिँ दिव्य चक्षु भन्छ नि, दिव्य चक्षु, चर्म चक्षु र दिव्य चक्षु भन्छ। चर्म चक्षु भनेकै छालाका आँखा, रमाइला कुराहरू हेर्ने, मनोरञ्जन लिने, घुम्दाखेरि डुलफिर गर्दाखेरि हेर्ने। भित्रका आँखाले चाहिँ संसार हेर्ने हो, विवेक हेर्ने हो भित्रका आँखाले। जब मानिसमा आत्माद्वारा बुद्धि प्रकाश हुन्छ तब उसले ज्ञान र विज्ञान दुवैलाई चिन्छ। भित्रका आँखा खुलेपछि मात्रै उसले ज्ञान र विज्ञान दुवै देख्छ, दुवै चिन्छ, अनि दुवैको समान रूपले विकास गर्न सक्दछ। अनि दुइटैलाई एकदम प्यारालाल हिसाबले विकास गरेर लान्छ। हाम्रा ऋषि महर्षिहरूले दुइटै बराबरी लगे त, ज्ञानलाई पनि बराबरी अगाडि बढाएर गए, यज्ञ यज्ञादि कर्महरू पनि उनीहरूले पूर्ण रूपमा गरे। अब विकासका क्षेत्रमा उनीहरूलाई चाहिएका कुराहरू, राज्यलाई चाहिएका कुराहरू, त्यहाँका जनतालाई चाहिएका कुराहरू उनीहरूले मन्त्र बलद्वारा जे वस्तु चाहिन्छ त्यही वस्तु आविष्कार गरिदिए। अब अहिलेका जस्तो तार सार ल्याएर ठक ठक र ठुक ठुक हिर्काइरहनु पर्दैन त, उनीहरूको त मन्त्र थियो, सिद्धि गरेका मन्त्र, मन्त्र जप ठक्क हात थाप्दाखेरि फ्लाट्ट हातमा आउँथे।
अब अहिलेकाल त हात थाप्यो भने केही आउँछ, केही आउँछ, माथिबाट चराले हगिदियो भने त्यो आउँछ, बाँकी के आउँछ? केही आउँदैन। त्यस्तो मन्त्रका तागतहरू भनेको त्यस्ता हुन्। अब भन्छन् नि बेला बेला गायत्री मन्त्र एकदम पावरफुल छ अरे, मैले यसको बारेमा पनि कुरो गरेको छु। पावरफुल छ अरे गायत्री मन्त्र, विज्ञानले पत्ता लगाइदियो अरे, एकदम पावरफुल रहेछ अरे। गायत्री मन्त्र मात्रै पावरफुल छ, वेदमा भएका जम्मै मन्त्र पावरफुल छन्। तिनै मन्त्रका बलद्वारा ऋषिमुनिहरूले ख्याति कमाए, तर सिद्ध गर्नु पर्यो। अब आज गायत्री मन्त्र जपेर फुक्दा के जान्छ? त्यही सास जान्छ, फू गर्दा फुकेको सास जान्छ, बाँकी केही आउँदैन, किनभने सिद्ध गर्न सकिएन नि त। अब सिद्ध गर्नका लागि आचरण चाहियो, त्यसलाई जप हुनु पर्यो, आफू शुद्ध आचरणमा बस्नु पर्यो। दर्शन रक्षित रक्षित भन्छ। अब यहाँनिर धर्म रक्षित रक्षित भन्ने एउटा संस्कृतको वाक्य हो। यो संस्कृतले चाहिँ त्यस्तो भनेको छ, धर्मो रक्षित रक्षित भन्छ। धर्मको रक्षा गर भनेदेखि अनि मात्रै धर्मले आफ्नो रक्षा गर्छ भन्ने हो है। यहाँनिर चाहिँ के हो त भनेदेखि दर्शन रक्षित रक्षित, दर्शनको चाहिँ रक्षा गर्ने हो। समाजले गर्ने दर्शनको रक्षा हो, आफ्ना दर्शनहरूको रक्षा गर्ने, सुरक्षित राख्ने, दर्शनहरूलाई अध्ययन गर्ने। रक्षा गर्नुको अर्थ तिनीहरू हुन्छन् अध्ययन गर्ने, त्यसबाट ज्ञानहरू आर्जन गर्ने, अनि त्यो दर्शनको रक्षा हुन्छ है। धर्म र दर्शन फरक विषयहरू हुन्। अब यहाँ धर्म रक्षित रक्षित भन्दैछ, दर्शन रक्षित रक्षित, किनभने धर्म भनेको फरक विषय हो, दर्शन भनेको फरक विषय हो। अब हामी यहीँनेरि आएर कन्फ्युजन हुन्छौँ, ठ्याक्कै हामीहरूलाई कन्फ्युजन ल्याउँछ यो वाक्यले, कन्फ्युजन ल्याउँछ हामीहरूलाई। धर्म र दर्शनको भेद छुट्याउन सकेका छैनौँ, यसमै अल्झिरहेका छौँ हामी। धर्मको रक्षा गर्नका लागि चाहिँ नि हामीहरूले वैदिक संस्थाहरू खोलेको, सम्प्रदायहरू खोलेको, हामीहरूले धर्मको रक्षा गर्ने हो भन्छन् नि। कस्तो गलत शब्दहरू प्रयोग गरेका छन्। साम्प्रदायिक दर्शनको रक्षाका लागि ती सम्प्रदायहरूले पहल गर्छन्। दर्शनले धर्मको रक्षा गर्दैन, दर्शनले कर्म गर्न सिकाउँछ। दर्शनको उद्देश्य भनेको मान्छेलाई कर्म गर्न सिकाउने, मान्छेलाई आचार संहितामा राख्ने, मान्छेलाई व्यवहार गर्न सिकाउने दर्शनको काम हो। हाम्रो मान्छेहरू भन्छ गीता पढेर स्वर्ग जानका लागि, वैकुण्ठ जानका लागि, कुनै कता गोलोक, ब्रह्मलोक, पितृलोक जानका लागि बिहान बेलुका गीता पाठ गर्छन्, गीता पाठ गर्नुपर्छ। गलत अर्थ त्यहीँ पनि लागिराखेको छ। गीताले स्वर्ग लाँदैन, गीताले त कर्म गर्न सिकाउँछ। गीताको काम भनेको मान्छेलाई कर्म गर्न सिकाउने हो। यी सम्पूर्ण दर्शनहरूको काम भनेको मान्छेलाई कर्म, आचार संहिता सिकाउने हो। यसले धर्म पनि कमाउँदैन, धर्मको रक्षा पनि गर्दैन। हामी यस्तै कुरामा अल्झिन्छौँ आएर। दर्शन देखिने र अध्ययन गर्ने विषय हुन्। दर्शनहरू भनेका प्रत्यक्ष हामीहरूले देख्ने अनि त्यसलाई चाहिँ बसेर अध्ययन गर्ने, त्यसबाट ज्ञान आर्जन गर्ने हो दर्शनहरूबाट। धर्म नदेखिने, अध्ययन गर्न नसकिने विषय हो धर्म भनेको। कसले कति धर्म गर्यो भन्ने पनि देखिँदैन, कति पाप गर्यो भन्ने पनि देखिँदैन, कति धर्म आर्जन गर्यो त यसले भनेर कसैले नापजोख गर्न सक्ने अहिलेसम्म केही यन्त्र बनाएका छैनन्।
धर्म भन्ने वस्तु त्यो कर्मद्वारा निर्धारित हुने पाप र धर्म हुन्। धर्मको रक्षा आफू स्वयंले गर्ने हो। मेरो धर्मको रक्षा अर्काले गरिदिन्छ त अर्काले गर्दा मेरो धर्मको सुरक्षा हुन्छ। म पाप गर्दै हिँड्ने अर्काले वरिपरिबाट बेरा लगाएर चाहिँ मेरो धर्मलाई जोगाएर हिँडिदिने हुन्छ, त्यस्तो पनि हुन्छ। त्यसो गर्दा त अनि मैले जे गर्दा भइगयो नि, अर्कैले एउटा दुईजना मान्छेलाई पेमेन्ट दिएर राख्यो भने पनि मेरो धर्मको रक्षा त गरिदिइहाल्छ नि त्यसले। त्यस कारणले धर्मको रक्षा स्वयं व्यक्तिले गर्ने हो। पाप र धर्म स्वयं व्यक्तिले कमाउने हो। यो समाजसँग कुनै सम्बन्ध रहँदैन, यसको व्यक्तिसँग सम्बन्ध हुन्छ, दर्शनको सम्बन्ध हुन्छ समाजसँग। किनभने त्यो दर्शनले कर्म सिकाउँछ समाजलाई। यिनीहरू हामी अल्झिएर गुडुल्किएर अनि यिनै सङ्घ संस्थालाई धर्म भन्दै कुद्छौँ। निधारमा टिको लायो धर्म गरेको भन्छ, घाँटीमा माला लायो धर्मै गरेको भन्छ। बडा अचम्म छ यो, कति सजिलो छ यो धर्म भन्ने शब्द, बडा सस्तो पनि छ, सजिलो पनि छ। ब्रह्मका तीन रूप बताइएको छ। ब्रह्मका पनि तीनवटा रूपहरू छन्। कर्म क्षेत्र वा भित्री भावमा रहेको ब्रह्म प्रकृति, भौतिक क्षेत्र अथवा ब्रह्म जगतमा रहेको, बाह्य जगतमा रहेको ब्रह्म प्रकृति, यी दुईटालाई, एउटा बाह्य जगतको एउटा कर्म क्षेत्रको ब्रह्म प्रकृतिलाई जोड्दाखेरि अनि मात्रै त्यो तत्त्वलाई ब्रह्म भनिएको छ। ब्रह्म। त्यसैले गर्दाखेरि ब्रह्म जानन्ति ब्राह्मण भन्छ नि त। यो ब्रह्मलाई चिन्ने जति सबै ब्राह्मण हुन्। यहाँ शूद्र वैश्य भन्ने आउँदैन। जसले ब्रह्मलाई चिन्छ ऊ जम्मै ब्राह्मण हो। ब्रह्म चिन्न सकेन भने अब जातको उपाध्याय भएर के गर्नु, ब्रह्म चिनेको छैन उसले, ऊ म ब्राह्मण हो भनेर कुदिरहेको छ। एउटै बाबुआमाबाट जन्मिएका सन्तानहरू कर्मद्वारा कुनै ऋषि भएका छन्, कुनै राजर्षि राजाहरू भए, कुनै वैश्य भए, कुनै राक्षस वा पिशाच भए, कुनै शूद्र भए। कर्म हो नि त यो सबै। त्यो कर्मद्वारा मान्छेहरू त्यसरी एउटै बाबुआमाबाट जन्मिएका सन्तानहरू उनीहरूको कर्मद्वारा उनीहरूले विविध गुणहरू प्राप्त गरे अनि ती गुण अनुसारका विभाजनहरू गरियो। अब यहाँनिर अब हाम्रो विषय अर्को आयो, चिरञ्जीवी र सप्तर्षिहरू। सप्तऋषिहरू अनि चिरञ्जीवी। चिरञ्जीवी भनेको आजीवन नमर्ने, जहिले तहिले बाँचिरहने, जसको मृत्यु हुँदैन उसलाई चिरञ्जीवी भनिन्छ। चिरञ्जीवी भव भन्छ नि आशिक दिँदा, त्यो पनि गलत आशिक हो, किनभने चिरञ्जीवी हुनै सक्दैन। उसले भन्छ चिरञ्जीवी भव भनिदिन्छ, अब मर्छै मर्छ, कहाँ चिरञ्जीवी भयो त? उहिले एउटा एउटा यत्रो संसारका ऋषिहरू मध्येमा पनि 7 जना 8 जना छन् चिरञ्जीवी, अरू सबै मरे। त्यत्र प्रख्यात प्रख्यात ब्रह्मर्षिहरू, परमर्षिहरू, श्रुतर्षिहरू, काण्डर्षिहरू, त्यस्ता ऋषिहरू मरे, चिरञ्जीवी हुन सकेनन्। 7 जना 8 जना भए। चिरञ्जीवी भनेको त्यस्तो वस्तु हो। अनि मान्छेलाई आशिक दिँदाखेरि चिरञ्जीवी बाबा भन्यो भने गल्ती आशिक हुन्छ उसलाई। यी पनि कुराहरू सोच्नुपर्छ। चिरञ्जीवी पनि 7 जना ऋषिहरूलाई मात्र मानिएको थियो, 7 जना मात्रै हुन् सुरुमा। प्रसङ्गवश अर्थात् समयानुकूल थपेर 8 बनाइएको छ। अश्वत्थाम बलिर्व्यास हनुमान विभीषण कृपाचार्य परशुराम सप्तैते चिरञ्जीवी नः। यी 7 जना मात्रै थियो। मार्कण्डेयलाई ल्याएर पछाडि राखेर 8 जना बनाएका प्रसङ्गहरू आउँछन्।
अब यहाँ हामी चिरञ्जीवीको थोरै परिचय दिएँ मैले। यति चाहिँ चिरञ्जीवी छन्। यी चिरञ्जीवीहरू पनि हाम्रा गोत्र प्रवर्तकहरूमा आउँछन्, पर्छन् यी चिरञ्जीवीहरू गोत्र प्रवर्तकमा। अब हामी गोत्रतिर जाउँ, हाम्रा गोत्र कसरी उत्पन्न भए, कसबाट उत्पन्न भए भन्ने कुरातिर लागौँ हामी। किनभने हामीसँग त गोत्र छन्, सुरुमै थिए गोत्र त, तर पछाडि आएर राजा महाराजाहरूले थर पनि बाँडिदिए, अनि थर पनि छन्, गोत्र पनि छन्। विश्वामित्रो यामदग्निर भारद्वाजो थ गौतम अत्रि वशिष्ठ कश्यप इत्येते सप्तऋषयः। सप्तानां ऋषीणां अगस्त्य अष्टमानम एतपत्यं तद्गोत्रमित्यचक्षते भन्यो निर्णय सिन्धुले। यी 8जना ऋषिहरूबाट नै गोत्रको सुरुवात भएको मानिन्छ। सुरुमा हाम्रा गोत्र प्रवर्तक भनेका यिनै हुन्, 8वटा। त्यति बेला मान्छे कम्ती थिए होला अनि 8जना ऋषिहरूबाट भागबन्डा गरेर गोत्र चलाउन थाले। सप्तऋषयः प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदम प्रमादम सप्तापः स्वापतौ लोक मियुस्तत्र जागृतौ असप्नजौ सत्र सदौ च देवौ। अब यहाँ सप्त ऋषिहरू अरू पनि थपिए, अघि 7जना थिए, अब यहाँ अरू पनि थपिए सप्तर्षिहरू। त के थपिए त भन्दा सप्तर्षि खोज्न हामी आकाशतिर हेर्छौँ नि, आकाशतिर भएका पनि सप्तर्षिहरू हुन्। अब आफ्ना शरीरभित्रै भएका सप्तर्षिहरू पनि छन्। तिनीहरू सप्तर्षिलाई हामी कहिल्यै देख्दैनौँ, किनभने हामीसँगै छन् त सप्तर्षिहरू। यिनीहरूलाई त हामीहरूले कहिल्यै देखेको पनि छैन, चिन्तन मनन गरेका पनि छैनौँ। शरीरले सप्तर्षि बोकेर हिँडेको छ। यो वेद 34 अध्यायको 55औं मन्त्र हो यजुर्वेदको। यजुर्वेदमा सप्तर्षिहरूको व्याख्या गरिएको छ। यी सप्तर्षि भनेका खगोलीय नक्षत्रदेखि लिएर हाम्रा शरीरमा रहेका नाक, कान, छाला, जिब्रो, आँखा, मन, चेतना वा दिमागलाई सप्तर्षि भनिन्छ। सप्तर्षिको अर्थ नसुत्ने, ननिदाउने, सधैँ जागै रहने भन्ने अर्थ पनि लाग्छ सप्तर्षिको। त्यस कारणले गर्दा हाम्रा शरीरभित्र भएका यी शरीरमा भएका सप्तर्षिहरू सुत्दैनन्, यी जागै रहन्छन्। यी अन्य सात किसिमका शरीरभित्र रहने वायुलाई पनि सप्तर्षि भनिएको छ। अब हाम्रा शरीरभित्र 7 प्रकारका अरू वायुहरू पनि छन्, ती पनि सप्तर्षि हुन्, ती पनि सुत्दैनन्, जागृत रहन्छन्। अब यी शरीरभित्र रहेका वायुहरू चाहिँ कुन कुन स्थानमा बस्छन् त भन्ने कुरा नि हामी थोरै जानौँ। बेला बेला हामीहरूले सुनेका पनि हौँ, यिनीहरू कतिले सुनेका छैनौँ। हृदि प्राणो बहिर्नित्या मपानो गुदमण्डले समानो नाविदेशे तु उद्दानः कण्ठमध्यगः व्यानो व्याप्त शरीरे तु प्रधानः पञ्चवायवः प्राणाद्याः पञ्चविख्याता नागद्याः पञ्चवायवः तेषामपि च पञ्चानां स्थानान्यापि वदाम्यहम् उद्गारे नाग आख्यातः कूर्म उन्मीलने स्मृतः क्रीकलः क्षुत्कृते ज्ञेयो देवदत्तो वृजम्बणे न जहाति मृतं वापि सर्वव्यापी धनञ्जय। यी 7वटा वायुहरू हाम्रा शरीरमा रहन्छन्। त्यसमा पनि एउटा वायु चाहिँ हाम्रो शरीर नष्ट नभएसम्म शरीरलाई छोड्दैन। त्यो वायुले, त्यो वायु शरीरमा रहिरहन्छ। जबसम्म यो पञ्चभौतिक शरीर नष्ट हुँदैन तबसम्म त्यो वायु शरीरभित्र रहिरहन्छ। त कुन वायु हो त त्यो भन्दाखेरि धनञ्जय, सर्वव्यापी धनञ्जय। धनञ्जय वायुले शरीर रहेसम्म शरीरमा ऊ रहिरहन्छ। के के वायु हुन् त? अब माथि त त्यसको ठ्याक्क संस्कृतमा श्लोक भनियो।
प्राण, अपान, समान, उदान, व्यान, देवदत्त र धनञ्जय नामका 7 प्रकारका वायु यी कहिल्यै नसुत्ने र सधैँ रक्षाका लागि जागिरहने भएकाले सप्तर्षि भनिएको। हाम्रा शरीरमा पनि यसरी सप्तर्षिहरूले वास गरेका हुन्छन्। यसको केही व्याख्या पञ्चभौतिक शरीर भन्ने भिडियोमा गरिएको छ। एउटा पञ्चभौतिक शरीर भन्ने चाहिँ एउटा भिडियो छ शीर्षकको हो, त्यसमा त्यो गरिनेछ। यो बनिएको छैन, यो बनिन्छ अलिक पछाडि, त्यसमा हेर्नु होला पञ्चभौतिक शरीरको बारेमा। विज्ञानले पनि भन्छ नि, मर्ने बित्तिकै नलानु, किनभने ऊ जाग्न सक्छ, किनभने शरीरका वायुले छोडेको हुँदैन। मूल प्राण गयो, अरू शरीरका वायुहरू शरीरमै रहन्छन्। केही समयसम्म लगभग 12 घन्टा 16 घन्टासम्म ती शरीरका वायुहरू शरीरभित्रै रहन्छन् र कुनै कुनै मान्छेहरू फेरि बिउतिएका घटनाहरू छन् हामीसँग। विज्ञानले पनि त्यही भन्छ। हाम्रा नियममा चाहिँ फेरि के भन्छ भने सास राम्रो गइसकेको छैन, अघि तुलसीका मठमा निकालेर तङ्ग्र्याउँछन्, त्यहाँबाट यसो घाम हेर्छ, यसो घाम हेऱ्यो, घाम हेरेपछि अलिकति एक जुवा जति घाम छन् भनेपछि लु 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 अहिले लानुपर्छ, राख्नु हुँदैन, बासी राख्नु हुँदैन भनेर बेलुकै लगेर राति उँधो ठकठक र ठुकठुक पारेर डढाएर आउने चलनहरू थिए। तर यी त सबै गलत चलनहरू छन्। ती मरेका मान्छेहरू पनि कतिपय समय पाउँदाखेरि उनीहरू बिउतिएका छन्। त्यस कारणले गर्दा शरीरका वायुहरू निस्किएर जान, धनञ्जय त निक्लिँदैन, ऊ त शरीर नष्ट हुनुपर्छ त्यो जानका लागि। त्योभन्दा अरू वायुहरू चाहिँ प्राण गइकन पनि, मूल वायु निस्किकन पनि 12-15 घन्टासम्म शरीरमा रहिरहन्छन्। क्रमशः उनीहरू शरीरबाट निक्लिन त्यति समय लाग्छ उनीहरूलाई भन्ने हाम्रा शास्त्रहरूमा उल्लेख गरिएको कुराहरू हुन्।